दुर्गा प्रसाईजीले चाहिँ जसरी अब नयाँ पार्टी चाहिँ खोल्ने भनेर जसरी सार्वजनिक रूपमै घोषणा गरिसक्नु भएको छ, अब दुर्गा प्रसाईजीले पार्टीको नेतृत्व गर्दै गर्दाखेरि स्वागत नेपालको भूमिका के हुन्छ त्यसमा?
शुभकामना दिने।
शुभकामना मात्रै हो?
अनि त्योभन्दा ठुलो कुरो के चाहिन्छ? शुभकामना भन्दा ठुलो कुरा।
जस्तो अब दुर्गा प्रसाईजीसँग चाहिँ
मैले पनि पत्रकार सम्मेलनमा सुनेको हो, उहाँले पार्टी स्थापना गर्दै हुनुहुन्छ भनेर भन्ने कुरा, त्यसमा शुभकामना दिनु नराम्रो कुराहरू। उहाँले भुइँ मान्छेको कुरा उठाउनु भएको छ, उहाँले देश विरोधी कुरा केही गर्नु भएको छैन, धर्म संस्कृति राष्ट्र राष्ट्रियता नागरिक बचाउने कुरा गर्नु भएको छ, अनि शुभकामना दिनु पऱ्यो नि त।
दुर्गा प्रसाई र स्वागत नेपाल चाहिँ सँगसँगै मिलेर जाने अवस्था छ कि छैन?
होइन, म नमिलेको कोसँग छ? सबैका राम्रा कामलाई समर्थन गर्छु, नराम्रो जति सबैको विरोध गर्छु, होइन र? म चाहिँ अब एउटा मान्छे नै हो, होइन?
अब
अनि शुभकामना दिनुभन्दा अर्को ठुलो मसँग के छ र दिनलाई?
दुर्गा प्रसाईजीसँग चाहिँ तपाईँले शुभकामना मात्रै दिनुहुने हो?
उहाँको होइन, सबै एजेन्डामा साथ छ नि। उहाँको कार्यक्रममा गएर सबैतिर बोलेको छु। म मात्रै त्यस्तो मान्छे हो जहाँ दुर्गा प्रसाईको कार्यक्रममा जाँदाखेरि होटेलमा आफै खर्च गरेर बसेर, हेर्नु, पोखरा जाँदा पनि हाम्रो ध्रुवलाल श्रेष्ठ दाईको वरिष्ठ अधिवक्ताज्यू, उहाँको गाडी चढेर, हेर्नु, अरू अरू ठाउँमा कार्यक्रम हुँदा पनि त्यसरी गएर बोलेर शुभकामना दिएर साथ समर्थन सहयोग जनाएर उहाँहरूका मुद्दा मात्रै, उहाँ मात्रै होइन, उहाँका अभियानमा रहेका पीडित मान्छेहरूका पनि मुद्दाहरू निःशुल्क हेरिदिएर योभन्दा कति गुण लाउनु, कति साथ दिनु, होइन र? मसँग जे छ त्यसैले साथ दिने हो। मैले साथ दिएर उहाँले के नै पाउनुहुन्छ र?
अब दुर्गा प्रसाईजीले अब पार्टी नै खोल्ने भएपछि त तपाईँ प्रखर वक्ता पनि हुनुहुन्छ, तपाईँको मनमा केही न केही त लाग्यो होला कि दुर्गा प्रसाईको पार्टीको लेभल कहाँसम्म पुग्छ र कतिसम्म गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सबै कुरा हरेक दिन पत्रिकामा छापिएका जति पनि यो चाहिँ तपाईँको ब्याङ्कले जबरजस्ती चाहिँ पीडा दिएर घर छोडिहाल, तिम्रो यो सबै लिलाम गरिदिन्छु भनेर निकालेका सूचनामा जति मान्छे समावेश छन् ती सबै मान्छे दुर्गा प्रसाईजीको अभियानमा चाहिँ नगई सुखै छैन, नभई हुँदै हुँदैन। एजेन्डा उहाँले मात्रै बोक्नु भएको छ, होइन? अनि यत्रो व्यक्तिहरू सबै चाहिँ जसले तपाईँको देशभित्री रोजगारी गर्न पाए हुन्थ्यो, विदेश जान नपाए हुन्थ्यो, बाकसमा फर्किएर आउन नपाए हुन्थ्यो भनेर पीडित बनेर चाहिँ लड्न खोजिरहनु भएको छ, उहाँहरू सबै हुनुहुन्छ नि। अनि अब मान्छे मात्रै धेरै बटुलेर लिएर आउनका लागि खराब मान्छेहरू, होइन, कहिले उता कहिले यता इत्यादि गर्ने त्यो जरुरी छैन।